सबैजना साथीहरूलाई नमस्कार, म चाहिँ अमृता डाकी। आज चाहिँ मेरो युट्युब जर्नीको बारेमा तपाईँहरूलाई चाहिँ सेयर गर्न आएको, किनकि 3 महिना कम्प्लिट हुँदैछ भोलि है। आज चाहिँ भएको छैन। मैले 26 गतेदेखि चाहिँ मैले स्टार्ट गरेको मेरो चाहिँ युट्युब जर्नी भनौँ न होइन, एकदमै धेरै रहरले सुरुवात गरेको हो। खासमा मैले चाहिँ सानैदेखिबाट भन्दाखेरि पहिल्यैदेखिबाट एकदम धेरै इन्ट्रेस्ट, अनि त्यसपछि होइन केही गर्नुपर्छ है भन्ने चाहिँ यस्तो सोच चाहिँ थियो। अनि त्यस पछाडि धेरै अप्स एन्ड डाउन्सहरू थियो, त्यही बिचमा पनि मैले सुरु गरेँ होइन। सुरु गरेँ, सुरुको अनुभव भन्नुपर्दाखेरि चाहिँ मलाई भिडियो पोस्ट धरी आउँदैन थियो, किनकि मैले चलाउँदैन पनि थिएँ होइन। सोसल मिडियामा युट्युबहरू त्यति धेरै युज नै गर्दैन थिएँ खासमा भन्दाखेरि होइन। अनि त्यस पछाडि सुरुवात गरेँ होइन। अनि त्यसपछि मलाई क्यामेरा पनि पक्र्न राम्रोसँग नआएको मान्छे, हुन त अहिले पनि मलाई आउँदैन त्यति राम्रोसँग, तर पनि त्यो बेलाको स्टार्टिङ टाइमको बेला होइन। सो त्यो भएको भएर चाहिँ त्यो स्टार्टिङको बेला चाहिँ मलाई त्यो क्यामेरा नै पक्र्न नआउने सिचुएसनबाट सुरु गरेको आज युट्युब जर्नी पनि 3 महिना पुगिसकेको छ। एकदम धेरै खुसी लागेको छ। यो धेरैजना साथीहरूले साथ सपोर्ट दिइराख्नु भएको छ, यसै पनि एकदम धेरै खुसी छु। मैले यति धेरै साथ सपोर्ट पाउँछु भनेर चाहिँ मैले एक्सपेक्ट चाहिँ गरेको थिइनँ, तर नसोचेकै साथ सपोर्ट पाएँ। कुनै पनि फ्यान फलो केही नभएको मान्छे म होइन, एकदम नर्मल व्यक्ति होइन। सो सबैजना साथीहरू जोडिनु भयो, खुसी लागेको छ। यो साथ सपोर्टको लागि तपाईँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु है, जति पनि साथीले सपोर्ट गर्नुभएको छ। अनि त्यस पछाडि केही गर्न अझै ऊर्जा थपिरहेको छ। भर्खर त 3 महिना भएको छ होइन, कति छिटो 3 महिना गयो है। भर्खर हिजो जस्तो सुरु गरेको जस्तो लाग्छ, समय कहाँबाट कहाँ पुग्दो रहेछ है। सो मैले के भन्न चाहन्छु भने यदि कुनै पनि साथीहरू केही गर्न खोजिराख्नु भएको छ तर कुनै चिजहरू पुगिरहेको छैन, भइरहेको छैन, यो पुगेपछि गर्छु त्यो पुगेपछि गर्छु भनेर चाहिँ सोचेर चाहिँ नबस्नुहोस् भन्छ है। मेरो अनुभवले चाहिँ मलाई यो फिल गरायो कि, किनकि मैले खास यो सोचेको 1-2 वर्ष अगाडि नै थियो है, त्योभन्दा अगाडि त मैले सोचेको थिएन, 1-2 वर्ष अगाडि थियो। तर मसँग मोबाइल नै थिएन फर्स्ट कुरा होइन, क्यामेराको लागि मोबाइल नै थिएन भन्दाखेरि अलिकति राम्रो खालको भन्ने हुन्छ नि, त्यो नै छैन। त्यो भएपछि अलिकति गरौँला नि भन्ने थियो। अनि त्यस पछाडि कहिले हुन्छ त, अब भएन नि त होइन। त्यसको प्रतीक्षा गर्दा गर्दै म चाहिँ 1-2 वर्ष पछाडि नै परेँ के, किनकि कहिल्यै पनि मान्छेलाई पुग्दो हुँदैन रहेछ भन्ने चाहिँ मैले पर्सनली फिल गरेँ। खास मैले 1-2 वर्ष अगाडि सुरुवात गरेको भए आज म बेग्लै हुन्थ्यो होला भन्ने जस्तो लाग्छ मलाई चाहिँ, त्यो फिल चाहिँ मलाई भयो होइन। तर मैले आज यो चिज बुझेँ कि कुनै पनि काम गर्दाखेरि सुरुवात चाहिँ गरिहाल्नु पर्ने रहेछ है। सुरुवात गरिसकेपछि उपाय जहाँबाट पनि निस्किने रहेछ भन्ने चाहिँ मलाई पर्सनली फिल भयो। यदि तपाईँहरू पनि कुनै पनि काम गर्न खोजिराख्नु भएको छ तर धेरै बाधा अडचनहरू छ भने पनि सुरुवात गर्नुहोला साथीहरू भन्न चाहन्छु। किनकि भोलि यो पुग्छ फेरि अर्को पुग्दैन होइन, अर्को अर्को एउटा न एउटा कुनै पनि मान्छेहरू 100% त्यो पुगेको त्यो छेनै छैन कि, हुँदैन नि त। सो त्यो भएको भएर सुरुवात गर्नुहोस् तपाईँहरूले पनि। 3 महिना भोलि हुँदैछ, सबैजनाको साथ पाएको छु, खुसी पनि छु होइन। एकदम धेरै म प्राउड फिल पनि गरिरहेको छु। सुरु गरेको 3 महिना पनि कति छिटो बित्यो छ, धेरैजनाले माया पनि गर्नुभएको छ, सल्लाह सुझाव पनि दिनुभएको छ। सो तपाईँहरूको सल्लाह सुझाव मायाले म सधैँभरि अगाडि बढ्ने नै छु साथीहरू। सुरुवात गरेको छु, आशा छ राम्रो हुनेछ, राम्रो भएर पनि रहेको छ र अझै पनि राम्रो हुनेछ है। सो त्यो भएको भएर हजुरहरूको त्यो साथ सपोर्ट कहिले पनि म बिर्सिन चाहिँ सक्दैन है साथीहरू। अनि त्यस पछाडि अब कतिपय साथीहरू चाहिँ भनौँ न, कतिपय हाम्रो साथीहरूले चाहिँ अनि आफन्तहरूले के भन्नुहुन्छ होइन, कति कमाइस् भनेर पनि सोध्नुहुन्छ होइन। उहाँहरूलाई पनि केही भिडियो मार्फत के भन्न चाहन्छु भने होइन, अब बिरुवा रोप्ने बित्तिकै फल पाइँदैन है, योबाट त पैसा आउँछ रे त, कति कमाइस् त नि भनेर सोधिराख्नु भएको थियो धेरैजनाले। आउँदैन नि भन्दाखेरि ला किन गरेको त नि, नआउने भए बलै भनेर पनि भनिराख्नु भएको थियो। बट उहाँलाई थाहा छैन होइन, यो राखेपछि चाहिँ पैसा आउँछ होला भन्ने नै छ होला होइन। तर आउँदैन भनेर बुझाउन खोज्दाखेरि पनि ए यस्तो कसले गर्छ बलै, नगरिकन हुन्छ, नआउने भयो भनेर पनि कतिजनाले प्रतिक्रिया चाहिँ दिनुभएको थियो जोहरूले बुझ्नु भएको छैन। अनि कतिपय बुझेको साथीहरूले पनि पैसा टन्नै कमाइस् होला नि यस्तो यस्तो भनेर चाहिँ भन्नुभएको थियो। तर धेरै लिमिट हुन्छ होइन, त्यो लिमिट चाहिँ हामीले पुरा गरेपछि मात्रै हो नि त। सो त्यो भएको भएर भर्खर मैले बिरुवा रोपेको हो साथीहरू, अझै बाँकी छ है, उसलाई हुर्काउनु छ, बढाउनु छ अनि फलाउनु छ अनि बल्लाका हुन्छ है, टाइम लाग्छ। मैले हार खाएको छैन, मानेको छैन। कतिपय साथीहरू अलिकति डिमोटिभेट गर्ने खालको पनि हुनुहुन्छ, नभएको चाहिँ होइन, तर अलमोस्ट 95 भन्दा बढी पर्सेन्ट साथीहरू चाहिँ एकदम धेरै सपोर्टिभ हुनुहुन्छ। जति पनि साथीहरू मसँग जोडिनु भएको छ एकदम धेरै सपोर्टिभ साथीहरू हुनुहुन्छ। सो खुसी लाग्छ है, नचिनेको साथीदेखि लिएर सो एकदम धेरै सपोर्ट गर्नुभएको छ। म त एक्सपेक्ट गरेको भन्दा पनि होइन, अरू साथीले कति धेरै सपोर्ट गरिराख्नु भएको छ क्या होइन। जो जो अलिकति नजिकको भए साथीले गर्नु भएको छैन भन्न खोजेको होइन कि, अब मेन प्रायोरिटी दिमागमा ठ्याक्कै को आउँछ भने आफूसँग अलिकति क्लोज छ नि उहाँहरू नै आउनुहुन्छ नि त। त्यहाँभन्दा पनि पछि जोडिएका साथीहरूले चाहिँ कस्तो धेरै सपोर्ट गर्नुभएको छ, फेरि उहाँहरूले सपोर्ट गर्नुभएको छैन भन्न खोजेको चाहिँ होइन है, गर्नुभएको छ। सो त्यो भएको भएर साथीहरू सुरुवात गर्नुहोला। हजुरहरू पनि सबैजना साथीहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। आज मेरो खुसीको क्षणहरू सेयर गर्न आएको है साथीहरू, किनकि युट्युब जर्नी सुरु गरिरहँदाखेरि हिजोको दिनमा के थियो, कस्तो थियो होइन, कसरी सुरुवात भयो होइन, आज यहाँसम्म छु भने पछाडि जरुरत सुरुवात गर्नुको चाहिँ रहेछ भन्ने चाहिँ फिल भयो क्या है। सो त्यो भएको भएर अब हिजो भिडियो सुद्धा राख्न नथाहा पाएको मान्छे सबै कुराहरू बुझ्दै भोग्दै यो गरेपछि यो हुन्छ, यो गरेपछि यो हुन्छ, यसपछि यो हुन्छ भनेर जब सुरुवात गरिन्छ त्यहाँभित्र पसिन्छ नि, अनि तब मात्रै थाहा हुने रहेछ क्या। सबै कुरा बुझेर गर्छु भन्न लाग्ने हुन्छ नि, त्यो कहिले पनि हुँदैन रहेछ क्या। तपाईँ सुरुवात गर्नुभयो र त्यो ठाउँमा पुग्नुभयो भने तपाईँले नि अब बुझ्नुपर्छ र गर्नुपर्छ, त्यसको लागि तपाईँ रिसर्च गर्न थाल्नुहुन्छ कि अनेक चुनौती आउँछ, त्यसपछि मात्र तपाईँलाई समाधान थाहा हुन्छ भने जस्तो होइन। सो त्यही नै फिल भयो मलाई चाहिँ होइन। जब तपाईँ सुरुवात गर्नुहुन्छ, जब मैले सुरुवात गर्छु तब मात्रै मलाई थाहा हुन्छ, किनकि अरूले भनेको कुराहरू त्यो आफूलाई नपर्दासम्म चाहिँ थाहा नहुने रहेछ होइन। सो त्यो भएको भएर चाहिँ मैले चाहिँ त्यो फिल गरेँ। अनि त्यस पछाडि कहीँ कतै हामी नर्मल नर्मल खालको भिडियोहरू बनाइरहेको हुन्छु होइन। मैले चाहिँ आफ्नो दैनिकीदेखि लिएर कहीँ कतै घुम्न गएकोदेखि लिएर होइन, कोहीले अलिकति मिठो गीत गाउनुभयो भने उहाँहरूको गीत सङ्गीत, उहाँको जीवनीहरू पनि मैले जीवन त नभनौँ तर पनि थोरै क्लिप्स राखिरहेको हुन्छ होइन। यसरी नै मेरो युट्युब जर्नी सुरु भइरहेको छ। र अरू पनि सल्लाह सुझाव दिनु होला साथीहरू है, कसरी जाँदाखेरि राम्रो हुन्छ होइन, हजुरहरूको अनुभवहरू पनि सेयर गर्नुहोला होइन। सो हजुरहरूले कसरी सुरुवात गरिराख्नु भएको छ, कति भयो, के भयो, हजुरहरूको युट्युब जर्नी कस्तो भइरहेको छ, सबै कुराहरू चाहिँ सेयर गर्नुहोला होइन। सो मैले त मेरो युट्युब जर्नी सेयर गरेँ है तपाईँहरूलाई, तपाईँहरू पनि सेयर गर्नु। कति साथीहरूको त म नै होला क्या धेरै पछाडि परेको चाहिँ होइन, धेरै पछाडि सुरुवात गरेको भनौँ न है। अरू साथीहरूले पहिले पहिल्यैदेखि नै सुरुवात गरिसक्नु भएको छ नि त। अनि म चाहिँ यो भएपछि गर्छु, त्यो भएपछि गर्छु भन्दाखेरि चाहिँ म यति धेरै पछि परेको। म जस्तो हुन्छ नि रिग्रेट फिल चाहिँ तपाईँहरूले नगर्नुहोस्। सो सुरुमै सुरुवात गर्नुहोस्। यदि दिमागमा कुनै ठ्याक्क आइडिया आउँछ ढ्याङ्गै गरिहाल्नु क्या, यो पछि के होला, यो छैन त्यो छैन भन्न चाहिँ नलाग्नुहोस्, किनकि एकदम धेरै रिग्रेट चाहिँ हुने रहेछ, किनकि समयले पर्खिँदैन नि त। सो त्यो भएको भएर साथीहरू हजुरको अनुभव पनि सेयर गर्न म आग्रह गर्छु। अनि त्यसपछि मेरो 3 महिना भोलि 27 गते हुँदैछ, यो खुसी छु एकदम धेरै। तपाईँहरूको माझ मेरो खुसी र अनुभव थोरै सेयर गरेको हो हजुरहरूको माझमा, हजुरहरू पनि आफ्नो अनुभवहरू सेयर गर्नुहोला भन्न चाहन्छु। यति नै भन्नलाई चाहिँ मैले भिडियो बनाएको साथीहरू। अनि त्यसपछि हजुरहरू पनि मलाई सल्लाह सुझाव दिनुहोस् है साथीहरू, कसरी जाँदाखेरि अझ राम्रो हुन्छ, बेटर हुन्छ होइन, के गर्दाखेरि, अनि त्यस पछाडि कस्तो कस्तो गर्दाखेरि चाहिँ अलिकति राम्रो हुन्छ, तपाईँहरूलाई आइडिया छ भने तपाईँले चाहिँ सल्लाह सुझाव पनि सेयर गर्नुहोला भन्न चाहन्छु है। So thank you so much. जति पनि साथीहरूले सपोर्ट गर्नुभएको छ, सपोर्ट गर्ने नगर्ने सबै सबै साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है। तपाईँहरूको त्यो सल्लाह सुझाव अनि त्यो साथले गर्दाखेरि अझै पनि त्यो हौसला मिल्छ क्या है। कसैको एक शब्दले नै कति धेरै परिवर्तन हुन्छ भने जस्तो होइन, तपाईँहरूको त्यो साथ सपोर्टले गर्दाखेरि पनि धेरै कुराहरू चाहिँ अझै गर्नुपर्छ है भन्ने चाहिँ त्यो प्रेरणा चाहिँ आउँछ। तर र पनि म गरिरहेको छु, त्यही पनि सो भनेको जस्तो नभए पनि हुँदैछ हुँदैछ, यत्तिको पनि म एकदम धेरै खुसी, किनकि सुरुवात हो, सुरुवातको बेला सङ्घर्ष त डेफिनेटली हुन्छ होइन। सो साथीहरू त्यो है, सबैजनाको राम्रो होस्, सबैजनाको चाहेको पुगोस् होस् होइन, सबैजनाको हुनुपर्छ पनि होइन। हजुरहरूले पनि सुरुवात गर्नुहोस् कुनै कामहरू। मैले धेरैचोटि रिपिट पनि गरेँ, किनकि रिग्रेट नहोस् भन्छु। मेन कुरा चाहिँ रिग्रेट चाहिँ हुनु भएन साथीहरू। भन्दै म अहिलेलाई चाहिँ यति भन्दै होइन साथीहरू बिदा हुन्छु। सबैजना साथीहरूको राम्रो होस्, फलोस्, फुलोस्। मेरो पनि like, comment, share and subscribe पनि गरिदिनुहोस् ल नयाँ साथीहरूले। हस्, पुरानो साथीहरूले त छँदैछ सपोर्ट है। Thank you so much, नमस्कार।